सम्माननीय अध्यक्षज्यू, मैले गृहमन्त्रीका रूपमा पद बहाली गर्दा मन्त्रालयको कार्यक्षेत्रका कार्यहरू र तत्कालका प्राथमिकताका कार्यहरूलाई इमान्दारितापूर्वक र निष्ठापूर्वक कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। यस बीचमा धेरै कानुनी र नीतिगत सुधारका कामहरू भएका छन्। नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयकहरू सम्मानित सङ्घीय संसदका सम्पत्ति बनिसकेका छन् भने कतिपय अन्य नीतिगत र कानुनी सुधार गर्नुपर्ने सन्दर्भमा आवश्यक कानुनहरूमा छलफल भइरहेको छ, जुन शीघ्र संसदमा पेश गर्ने गरी सरोकारवालाको सहभागितामा अगाडि बढाइएको छ। विपद व्यवस्थापनको सवालमा मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापन र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कामले लय समातेको छ। नेपालको संविधान तथा कानुनद्वारा प्रत्याभूत नागरिक स्वतन्त्रता, विधिको शासन, मानवाधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको छ। सीमित स्रोत र साधनको सीमितताका बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा पक्कै पनि कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको होला, तर पनि सबैको साथ र सहयोगबाट उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको सम्मानित सदनमा अवगत गराउन चाहन्छु।